आफ्टरनुन सेवा सबैजना साथीहरूलाई स्वागत गर्दछु मेरो युट्युब च्यानल मुना राई थापा मगरमा। अब चाहिँ आज चाहिँ हामी निगुरो टिप्न जाँदैछौँ, तर कहाँ छ थाहा छैन मलाई।
लाइभ भिडियो यो बनाउँछ नि त युट्युबमा हाल्नु होला।
उहाँहरूलाई थाहा छ, मम्मीलाई थाहा छ।
कदम खोला
ए हामी खदाम खोलामा निगुरो टिप्न जाँदैछु, किनभने म यहीँको बासी भए पनि मलाई
अर्ग्यानिक तरकारी निगुरो, अर्ग्यानिक एकदम।
यहाँको बारेमा केही पनि थाहा छैन, त्यही भएर म पनि जाँदैछु आज चाहिँ।
घुम्न हिँडेको होइन, हेर्न।
कहाँ रहेछ त निगुरो टिप्ने ठाउँ, दाउरा घाँस गर्ने ठाउँ कहाँ रहेछ भनेर म पनि हिँड्दैछु मम्मीहरूको अघि अघि लागेर। सो अब चाहिँ निगुरे कहाँ छ, कति छ, एकछिनमा देखाउँछु है। म गइराखेको छु। निगुरे टिप्ने ठाउँ पनि फेरि के हो यस्तो बाटो पनि।
निगुरो किन्ने ठाउँ छ नि त, घारीमा।
अगाडि अगाडि मेरो पार्टनरहरू हिँडिराख्नु भएको छ, उहाँहरूले चाहिँ मलाई आज कहाँ लानुहुन्छ मलाई थाहा छैन, तर पनि म गइराखेको छु
निगुरो टिप्नु, अर्ग्यानिक तरकारी टिप्न।
निगुरो टिप्न, अर्ग्यानिक तरकारी टिप्न भन्दै मिसेस उर्मिला मगर अगाडि अगाडि हिँडिराख्नु भएको छ। हामी पनि गइरहेछौँ पछि पछि।
मिसेस उर्मिला मगर, उहाँको को सम्बन्ध पर्छ त उर्मिला मगर?
हजुर चाहिँ उमा पराजुली हुनुहुन्छ, उहाँ चाहिँ।
हाई,
तपाईँको टिकटक आइडी भन्नु त, फलो गर्नु भन्नु,
मेरो टिकटक आइडी मेरो उमा पराजुली हो।
फलो गर्नु होला, साथी बन्नु भन्नु,
सबै साथीहरूले फलो गर्नु होला, साथी बन्नुपर्छ।
साथी बन्नु।
सबैजनालाई हाई हाई नमस्ते।
नमस्ते। ओ अच्छा त्यो यत्रो मात्रै हौ,
निग्रो भेट्न आएँ तै। यस्तै हो, यस्तै हो। यो
यिनीहरूले निगुरो खोज्छन्, टिकटक बनाउँदै ठिक्क हुन्छ होला, हल्लो लाग्यो है भन्दै।
अहिले उहाँ थानमा बनाउने के को
के को हौ? ए यस्तो त ए यस्तो त हाम्रो बारीमा त मम्मी माथि त मतलबै हुँदैन हौ,
यस्तै हो ठुलो। अँ अँ यस्तै त हो त, यहाँ त कहाँ पाउनु त अनि
यत्रो यत्रो रहेछ नि त माथि त ठुल्ठुलो होला।
डुकु डुकु त कहाँ पाउनु त यहाँ त पाइँदैन। यहाँ त पैनी तेरो साह्रो पैनी त झोडेछन्।
यस्तै अरे साथीहरू हेर्नु न, निगुरो टिप्नु आएको यो ब्रिन्जे जङ्गल के अरे सबैभन्दा ठुलो घना जङ्गलमा, घनाघोर जङ्गलमा निगुरो टिप्नु आएको छौँ है।
घनघोर घनघोर घनघोर।
खोइ यो के कहिले छाक पुऱ्याउने यस्तो माथिबाट?
ए तिमीलाई थाहा पुग्दैन कि आज हेर न।
यस्तोमा खोज्नु पर्ने कि अलिक ठुलो बगान पाउँछ मम्मी?
अनि पर अलिक ठुलो वन पाउँछ सबैजना।
ए ल,
यस्तोमा खोजेर कति लग्थ्यौँ पहिला पहिला हामीहरू, नि तर थुप्रै भयो
यहाँ त
मैले तिनवटा त भेटेँ।
घाँसो त। मैले यति टिपेँ।
यो अहिले यहीँ टिपेको
उनीहरूले त
अन्त
बर भेट्नुपर्छ। अब घनाघोर जङ्गलमा निगुरे पाउने ठाउँमा चाहिँ अर्कै रहेछ कि साथीहरू।
यस्तो त नहाल है,
ए ल के पो एक छाक त पुऱ्याउनु पऱ्यो है जसरी पनि, नत्र यत्रो टाढो आएको त के अर्थ हुन्छ हौ।
निङ्ग्रो घारी नाच्छ।
अर्थ न वर्थ गोविन्द गाई अरे के को दबाई कालाई अरे।
अब यस्तो
ठिक्क बनाएको भिडियो फेरि है।
म के भन्न आँट्दै थिएँ, मैले तपाईँको बिर्सेछु छ। म के भन्न आँट्दै थिएँ क्या,
ठिक्क फेरि उठाउन हो, यस्तैमा चाहिँ हाल्न भिड आउँछ त।
यहाँ अब यस्तो ठाउँमा रहेछ निगुरो टिप्नु, अब के गर्ने, यो कहिले छाक पुऱ्याउनु अल्छीले। त्यही पनि मम्मीजीले टिप्दै हुनुहुन्छ,
कोही लडेर कोही होइन,
कोही लड्दै पढ्दै भए पनि टिप्न चाहिँ टिपिँदैछ।
रमाइलो।
रमाइलो मात्रै होला साँच्चै नै।
यो चाहिँ हाम्रो जेठ 5 गते मेला लागिसकेको ठाउँ हो भनौँ।
ए अस्ति यहीँ लागेको मेला, अनि अस्ति त कतिचोटि जाउँ जङ्गल पलाइसकेको छ नि।
अँ
यहाँ होइन नि त, उ त्यहाँनिर हो नि त, यहाँ त बस्दैन।
अहिले त्यहाँ पनि पुग्न पर्छ।
अब निगुरे भनेको अब यस्तै रहेछ पाइने ठाउँ,
रमाइलो है, रमाइलो। यहाँ चाहिँ रमाइलो निग्रोको।
रमाइलो मात्रै साँच्चै नि। माथि त कति धेरै पाउँछ हाम्रो गाउँतिर। जम्मा यति भेटेँ। निगुरे टिपेर चाहिँ कहिले छाक पुऱ्याउने होला भन्ने मलाई लागेको छ,
तिमीलाई अहिले म सर्च गरेर
तर पनि अलिअलि त रहेछ पो। जे हो नि आज एक छाकलाई पुग्यो भने भइगयो। भेटे पो टिप्नु त।
नभएको ठाउँमा मात्रै जे पनि चिज है साथीहरू, के गर्नु। अब यस्तो निगुरे माइती गाउँमा भने फालमफाल हुन्छ। अब यहाँ आयो, यो कति चिज छ हाम्रो लागि। ए झनै लडे, कति भेट्नुभयो?
खै कति भयो खै?
मैले भेट्यौँ भएछ हौ।
त्यो पनि कति लामो लामो टिपेको।
के हुन्छ त नि, यहाँ लगाउनु ल। निकै पो भइसकेछ, झोलाभित्र छ। अलिअलि चाहिँ रहेछ है, भर्खर सुरुवात चाहिँ हुँदो रहेछ। हाम्रो तालमा कोही गीत गाउँदै दिइराख्नु भएको छ।
उसले चाहिँ भन्छ म कुन सुरमा गर्दै गर्छु त्यति बेला भिडियो बनाएको थियो।
पलाएन मन अरे, निगुरे त पलायो नि त, जे भए पनि।
खोला खोली
दुई चारवटा गङ्गटा अनि के।
खोला खोली पलायो निगुरो पलाएन मैमाथि मन तिम्रो होली हुनुका
अँ अँ बाफ्रे, तपाईँ पनि गाउनु मम्मी एउटा
के गाउनु?
मायालाई सम्झेर रुन्छु हुरुक्क।
गीत गाउनु त। हुरुक्क अरे। अब यो निगुरे टिपेर छाक पुऱ्याउने कहिले हो भन्ने पो लाग्यो मलाई त, अल्छी पो लाग्न थाल्यो है। अब एउटा एउटा खोज्नुपर्ने अवस्था रहेछ नि त। गर्मीले फेरि यहाँ कस्तो भएको छ मान्छे।
गाइज हेर्नु, हामी यस्ता अर्ग्यानिक तरकारी खान्छौँ। हजुरहरू के खानुहुन्छ?
खान्छौँ खान्छौँ। अँ
हामी यस्ता अर्ग्यानिक खाएर यहाँ ज्यान पनि यस्तै हो,
ज्यान पनि कस्तो अरे
यहाँ छ ज्यान पनि।
यहाँ यस्तै खाएर हो नि
हामी अर्ग्यानिक खाएर हो, त्यो दुनियाँ विषादी हालेको हामी खान्नौँ।
खाँदैनौँ हामी चाहिँ अर्ग्यानिक आफ्नै
हामी एकदम अर्ग्यानिक असली निग्रो।
हो, विष नलागेको होइन।
जागी खान पाइएन सरकारी, खान्छौँ हामी अर्ग्यानिक तरकारी।
अँ अर्ग्यानिक तरकारी, वाह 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 वाह, यो चाहिँ कडा आयो है।
वाह वाह,
अब जागिर त अब खै के गर्नु र, तर ठिकै छ, यो अर्ग्यानिक तरकारी खानु पाउनु पनि हाम्रो लागि ठुलो कुरा हो।
भाग्यले भेटिन्छ यो।
भाग्यले भने यो जहीँ तहीँ यो हुँदैन नि त,
हो त,
तर छाक कहिले पुऱ्याउने भन्ने कुरा हो। तर पनि भइसक्यो अब त, अलिकति
पुगिसक्यो गाई, के के झोला भइसक्यो।
पुगिसक्यो भयो अब साँच्चै नै। यस्तै भए पनि गर्मी ज्यादा भयो,
आमामा गर्मी त त्यस्तो लागेछ।
हावा भन्ने फेरि छैन, सुक्खो।
कृष्ण राजेको रग रगी त यहाँ त के के छ
के छ के छ मनमा होइन, के छ के छ तिमीलाई के थाहा भन्नु न। जे होस् एक दुईवटा त पाइँदो रहेछ, धेरै कुद्नु पर्ने के एकै ठाउँमा भए पो। गर्मीले मर्यो गर्मीले। अब यति निगुरो पाउनको लागि हेर्नु न, यो कहाँ कहाँ डुल्नु भने पर अझै मम्मी कहाँ हुनुहुन्छ खोइ, ओ तल तल हुनुहुन्छ, कोही आफ्नै तालमा दिइरहनु भएको छ। साथीहरू निगुरो पनि टिप्यो, यति पाइयो। अब हामी घर जाने हो। यहाँ दुईजना मेरो इष्टमित्रहरू चाहिँ उप टिकटक बनाउँदैछन्। टिकटक बनाउनलाई कोही रेडी हुँदैछ, जहाँ भयो भयो यति भेट्यो, अब घर जाने हो। सो फाइनली हामी निगुरो टिपिसकेर पनि घर जाँदैछौँ साथीहरू। हाई कति पुग्यो? छाक पुग्यो नि, एक छाक निगुरो ल्याइयो घरमा गएर।
एक छाक निगुरो होइन, नखाँदा दुई छाक पनि हुन्छ।
निगुरो पनि टिपी भ्याइयो। अब एक दुईवटा दुई चारवटा टिकटक पनि निगुरो घारीको गइहाल्यो। मच्छरले चाहिँ जुगाड होइन हौ, मच्छरले
जुकाले नि खायो है हामीलाई त। ए मसरले हो।
टिप्यो। अब घरतर्फ लाग्यो। म चाहिँ धेरै जस्तो भिडियो मात्रै बनाइराखेँ, म त भेटिनँ पनि। यत्रो यत्रो सानो सानो रहेछ, के गर्नु। जाँदैछौँ अब घर। आन्टीलाई भेट्यो, भुइँसरी ढोगे है, भुइँसरी ढोगे, भुइँसरी ढोगे ल, भुइँसरी ढोगे भन्दैछु नि, केही भनेन।
भुइँसरी ढोगे भागे भागे जाठी बुहारी भनिदिनु नि।
सेवारो सेवारो सेवारो।
त्यो के खालको हौ जाठी बुहारी अरे।
ओइ के बोलेको?
ल ल बाई बाई,
जा जा सोल्टिनी।
ल ल जाठी बुहारी, सोल्टिनी बुहारी, सबै बुहारी भयो यहाँ म। यो चाहिँ हल्का रमाइलो मात्रै हो हाम्रो घर आउने क्रममा। कोही चाहिँ यता पुरा फिल्मी स्टाइलमा स्लो मोसनमा कुद्दै हुनुहुन्छ। अब हामी घर आइपुग्न आँट्यौँ नि त, निगुरो टिपेर, त्यही भएर बाई हो। अब बाई जानु ल।
बाई बाई
म चाहिँ यताबाट है, यताबाट बाई।
अब छुट्यौँ, तिनजना भएर गएको थियौँ, अब दुईजना मात्रै आयौँ आफ्नो आफ्नो। ल बाई बाई, ल बाई बाई। अब हामी पनि गएर पकाउने हो। घर पनि आइपुग्यो, अब चाहिँ खानापिना रेडी गर्नुपर्छ। फाइनली साथीहरू घर पनि आयो, निगुरो टिपेर पनि ल्याइयो। अब के ल्याइँदैछ, अब यसलाई चाहिँ टक्कसँगले पकाएर खाइन्छ। अब भिडियोलाई यहाँ इन्ड गरिदिनु पऱ्यो। यति बेलासम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु भनिदिनु मम्मी।
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला र रमाइलो रमाइलो भिडियोहरू यसो कहिलेकाहीँ हामी हाल्नेछौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नु होला। ल बाई बाई भनिदिनु न हौ।
बाई।